कुमार सुब्बाज्यूको छोरो हुनुहुन्छ।
हजुर, मेरो नाम रिशव सुब्बा।
तपाईँको नाम? रिशव सुब्बा। र आज तपाईँको पिताले छोडेर जानुभयो होइन, तपाईँलाई मात्र होइन, यो संसारभरि जति पनि छरेर बस्नुभएका नेपाली साङ्गीतिक जगतलाई नै उहाँले टुरो बनाएर जानुभएको छ होइन। तपाईँलाई पिरमार्ग अनेकौँ परिरहेको छ, र पनि हामी यो प्रश्न राख्न चाहन्छौँ, आज तपाईँको पिताले तपाईँलाई छोडेर जानुभयो होइन, सङ्गीतलाई छोडेर सङ्गीतका जति पनि एउटा सङ्गीतलाई चाहनुहुने, उहाँलाई चाहनुहुने सन्तानलाई छोडेर जानुभएको छ, कस्तो अनुभव गर्नुभइरहेको छ, के फिल गर्नुभइरहेको छ, अलिक हाम्रो दर्शक माझ राखिदिनुहोस् न।
अब भन्नु त के भन्नु है, सिधै कुरा हो। अब बाबा बितेर जानुभएको छ है, मनमा त दुःख छ है, तर पनि अब बाबाले चाहिँ जानु अगाडि अब धेरै राम्रो कामहरू गरेर जानुभयो है, आफ्नो नाम बनाउनु भयो होइन। अन्त अब यो सङ्गीत जगतमा चाहिँ अब एकदम उहाँले चाहिँ आफ्नो एउटा नामको चिनो बनाएर जानुभयो है। अन्त उहाँको अझै इच्छाहरू थियो कतिवटा है, तर अभाग्यवश है उहाँको बिमारीले गर्दा उहाँले कतिवटा कुराहरू गर्नु पनि सक्नु भएन, पाउनु भएन है।
जुन चाहिँ तपाईँले तपाईँको पापाको इच्छा रहेको जानकारी गराउनु भयो, त्यस इच्छालाई पापाले पुरा गर्नु सक्नु भएन, तरै पनि तपाईँहरूको घरी परिवार अथवा तपाईँ एउटा छोरो भएको नाताले पुरा गरिदिने सोच्नु भएको छ कि कुनै एउटा साधन अनुसार?
त्यो अब कोसिस गर्छु है, अब चेष्टा त हुन्छ, अब मेरोबाट कोसिस चाहिँ गर्छु, अब सक्छु सक्दिनँ है, त्यो त अब फ्युचरले भन्छ अब।
उहाँको जुन चाहिँ इच्छाहरू थियो, कस्तो प्रकारको इच्छा, जस्तो कि सङ्गीत फेरि पनि म एउटा दुईवटा गीत गाएर अथवा स्वर दिएर, शब्द दिएर, सङ्गीत दिएर जाने उहाँको इच्छा थियो कि अन्य कुनै इच्छा?
हजुर, त्यस्तै एकदम।
साङ्गीतिक इच्छा, साङ्गीतिक इच्छा, तर पनि तपाईँहरूले परिवारको पक्षबाट प्रयास गर्नुहुन्छ पुरा गर्ने।
हजुर, साङ्गीतिक इच्छा उहाँको। हजुर हजुर, प्रयास गर्न खोज्छौँ हामी एकदम।
अन्तत
हाम्रो पापाले चाहिँ हामीले अब आफ्नो आफ्नो इच्छाले है, आफ्नो इच्छा अनुसार के गर्नु मन छ है त्यो गर्नु दिनुभयो है। हामीलाई केही कुरामा जोर जबरजस्ती गर्नु भएन होइन। अन्त अब के भन्नु र, अब मन दुखिरहेको छ है, शब्दहरू पनि कम्ती छ,
तपाईँको पिताले भनौँ तिमीहरूलाई जे इच्छा लाग्छ त्यो कार्य गर, मेरो सङ्गीत नै तपाईँहरूले पछ्याउनुपर्छ भन्ने उहाँले कहिले पनि जोर जबरजस्ती गर्नु भएन।
त्यस्तो कहिले गर्नु भएन।
त अन्तत तपाईँलाई हेर्नु भइरहेको छ देश विदेशबाट होइन, तपाईँको परिवारलाई चाहने, तपाईँको पितालाई चाहनुहुने, तपाईँहरूलाई माया गर्नुहुने दर्शकहरूलाई अन्त जाँदा जाँदै केही भन्न चाहनुहुन्छ कि एउटा मनको कुरा?
अब मेरो पापा चाहिँ अब मेरो लागि एउटा सबभन्दा ठुलो, यो दुनियाँमा सबभन्दा ठुलो चिज चाहिँ मेरो लागि एकजना आमा हुनुहुन्छ र एकजना पापा हुनुहुन्थ्यो है। उहाँले मलाई छोडेर जानुभयो है। अब एक दिन न एक दिन मान्छे जानु नै पर्ने हो, सबैजनाको टर्न आउँछै आउँछ है। अन्त उहाँले चाहिँ अब के भन्नु, अब हामी खुसीले जानु दिनु पर्यो उहाँलाई है।
छोडेर
अब खुसीले जाओस् है, मनमा शान्ति लिएर जानु सकोस्, वैकुण्ठमा बास होस् उहाँको।